यो सरकारले कसैलाई पनि देखिसकेका छैन।
जसरी अहिले यसरी बत्ती बलिरहेछ नि, 24 घन्टा बत्ती बल्न पाउँथ्यो, तर अबको दिनमा पाउँछ पाउँदैन थाहा छैन है।
गर्नु परेको छैन। अब म त पढ्ने विद्यार्थी भएपछि त मलाई त बिजुलीको झन् एकदम आवश्यक पर्छ।
तर
अब अहिलेको समयमा मैले त्यो फिल गर्नु परेको थिएन, तर अब जब
कुलमान घिसिङले चाहिँ नि घाटामा गएको चाहिँ नि विद्युतलाई विद्युत प्राधिकरणले चाहिँ नि त्यो घाटा पनि पुरा गरेर पनि नाफामा पुर्याएको हो। जुन
त्यस्तो काम गर्ने मान्छेलाई हटाएर कसैले काम गरोस् न, कुनै पार्टीको होस्, हामीले के मतलब काम।
भयो होइन। हामीलाई यो लोड सेडिङबाट मुक्त थियो उहाँ भएर होइन। अहिले अब उहाँ हुनुहुन्न, अब के थाहा अब हामी लोड सेडिङमा फेरि जाने हो कि भन्ने। अहिले
दर्शकबिन हार्दिक स्वागत छ। म रञ्जना खतिवडा। नेपाल सरकारले कुलमान घिसिङलाई पदबाट हटाउने जुन निर्णय गरेको छ, जितपुर सिमरा उपमहानगरपालिकाभित्र हिजो भर्खरै शान्तिपूर्ण र्याली पनि भइसकेको छ र आज चाहिँ म जितपुर सिमरा उपमहानगरपालिकाका जनतालाई यो सरकारको निर्णयलाई चाहिँ के भन्न चाहनुहुन्छ भनेर उहाँहरूको प्रतिक्रिया लिन गइरहेको छु।
मेरो रामबहादुर लामिछाने, जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 3 बजनी मालपोत कार्यालय नेरी।
जुन अहिलेको हाल सरकारले कुलमान घिसिङलाई चाहिँ पदबाट बर्खास्त गरेको छ, यसमा चाहिँ तपाईँको धारणा के छ?
यसमा के भन्दाखेरि अब कुलमान सर हुँदाखेरि अब हाम्रो नेपाली जनताहरूले लोड सेडिङ खप्नु परेको थिएन। अबको नयाँ नियुक्ति भएपछि अब सायद लोड सेडिङ बढ्छ पनि होला सायद, मलाई त्यस्तो लागिरहेको छ कि मेरो धारणा चाहिँ होइन। अब कस्तो मान्छे आउनुहुन्छ त्यो त हामीलाई थाहा छैन, तपाईँलाई पनि थाहा छैन। जस कुलमान सर हुँदाखेरि चाहिँ जस हाम्रो देशमा नेपालमा है, अब हाम्रो यो सिमरा एरियामा अन्त पनि कुनै पनि देश एरियामा लोड सेडिङ छैन, लोड सेडिङ मुक्त भएको थियो। अब आउने जुन नयाँ सरकारमा अब नयाँ सरकार अहिले केपी सरको सरकार छन्, अब त्यसमा अब अहिले उहाँ कुलमान घिसिङ सरलाई पनि अहिले हटाइयो, अब फेरि अब नयाँ मान्छे नियुक्ति हुँदैछन्। अब कस्तो हो भन्ने चाहिँ त्यो चाहिँ थाहा छैन। तर जे होस् कुलमान सर हुँदाखेरि चाहिँ लोड सेडिङ थिएन। जसरी अहिले यसरी बत्ती बलिरहेछ नि, 24 घन्टा बत्ती बल्न पाउँथ्यो, तर अबको दिनमा पाउँछ पाउँदैन थाहा छैन है।
मेरो नाम अंश अधिकारी। अब मेरो हिसाबले चाहिँ अब कुलमान घिसिङ जस्तै मान्छे कोही आउनुभयो भने त्यसमा आपत्ति भएन। अब जस्तो म सानो हुँदाखेरि जुन 18-18 घन्टाको जुन लोड सेडिङ थियो त्यो मैले अहिले आएर फिल गर्नु परेको छैन। अब म त पढ्ने विद्यार्थी भएपछि त मलाई त बिजुलीको झन् एकदम आवश्यक पर्छ। अब अहिलेको समयमा मैले त्यो फिल गर्नु परेको थिएन, तर अब जब कुलमान सिंह सर हट्नुहुन्छ, अब उहाँ हटिसक्नु भएपछि अब फेरि पनि त्यस्तै टाइपको आपत्तिहरू आइपऱ्यो भने चाहिँ हामीलाई गाह्रो पर्छ। अब त्यस्तै नहुने हो भने चाहिँ उहाँ हटेर फेरि उहाँ जस्तै अर्को मान्छे आउनुभयो भने त केही प्रब्लम भएन, तर उहाँ हटेर फेरि त्यस्तै त्यो लोड सेडिङ टाइपको हुने टाइपको मान्छे आउनुभयो भने चाहिँ गाह्रो पर्छ।
हजुरको परिचय,
मेरो रामचन्द्र बराल, सिमरा जितपुर सिमरा उपमहानगरपालिका 14 डुमरबाना।
घर? अहिलेको हाल सरकारले कुलमान घिसिङलाई पदबाट हटाउने निर्णय गरेको छ, यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यसमा हाम्रो विरोधै छ, किनभने अब जसले राम्रो काम गर्छ, पार्टीको कुरा होइन, जसले राम्रो काम गर्छ त्यसलाई नै हामीले चाहिँ समर्थन गर्ने हो। कुलमान घिसिङले चाहिँ नि घाटामा गएको चाहिँ नि विद्युतलाई विद्युत प्राधिकरणले चाहिँ नि त्यो घाटा पनि पुरा गरेर पनि नाफामा पुर्याएको हो। जुन अहिले बकौदा उठाउन पर्ने भनेर चाहिँ नि सरकारले योभन्दा अगाडिको सरकारले भनौँ न, एमालेको सरकार हुनुभन्दा अगाडिको सरकारले चाहिँ नि निर्णय गरेको थियो। उसले चाहिँ नि लाइन काटेर उठाउने, चेतावनी गरेर उठाउने कुरा गरिरहेको थियो। अब त्यो यिनीहरूलाई सही भएन, फाइदा भएन। अब चाहिँ के भने अब लाइन जोडिदिने, अब त्यसमा चाहिँ नि कमिसन भित्रबाट लिएर चाहिँ नि उनीहरूको चाहिँ नि आफूलाई अब जुन अहिले वर्तमान भइरहेको सरकारलाई आफूलाई नाफा हुने काम गरिरहेछ। जस्तै हामीले 18 घन्टा चाहिँ नि लोड सेडिङ पनि खप्यौँ होइन, योभन्दा 4-5 वर्ष अगाडि। अब त्यसमा चाहिँ नि अब हजुरको ब्याट्री कम्पनीबाट, सोलर कम्पनीबाट अनि इन्भर्टर होइन, यो कम्पनीहरूले भित्रभित्रबाट, देखावटीमा त छैन, हामीले थाहा छैन होइन, भित्रभित्र कम्पनीमा चाहिँ नि उनीहरूले नाफा लिएर नै काम गरेको छ। जस्तै अहिले केपी ओलीको चाहिँ नि सालो के नाम तेजेन्द्र के भन्थ्यो,
हितमान शाह।
उहाँलाई नै चाहिँ नि भर्ना गरेको छ। अब यस्तै हो हजुर, आफू उहाँ चाहिँ नि सरकारमा भएको बेलामा राम्रो र नराम्रोको कुरा भएन, पावरको कुरा भइरहेछ हजुर।
मेरो नाम पुनम महर्जन हो, म सिमरा बाह्रबाट हो होइन। यो सरकारले गलत निर्णय लिनुभएको छ यसमा होइन। हाम्रो जनताको लागि हितको लागि सोच्नु भएन, उहाँले आफ्नो लागि सोच्नुभयो होइन। हामीलाई यो लोड सेडिङबाट मुक्त थियो उहाँ भएर होइन। अहिले अब उहाँ हुनुहुन्न, अब के थाहा अब हामी लोड सेडिङमा फेरि जाने हो कि भन्ने अहिले हामीलाई अनुमानमा परेको छौँ। तर उहाँलाई फेरि पनि पुनः हामीले उहाँको पद दिनुपर्छ भन्ने मेरो धारणा छ है। यति उहाँले के गल्ती नगरिकनै उहाँलाई पदबाट हटायो, यसमा चाहिँ हामीलाई धेरै नै दुःख लागेको छ उहाँले निर्णय लिनुभएकोमा।
मेरो नाम नरेश गर्तौला, यहीँ जितपुर सिमरा तपाईँको उपमहानगरपालिका वार्ड नम्बर 2। यसमा के छ भन्दाखेरि हेर्नुहोस्, अब काम गर्ने मान्छेलाई नि यो सरकारले कसैलाई पनि देखिसकेको छैन। अब कुलमान घिसिङ भनेको एउटा भनौँ न इन्टरनेसनल तपाईँको लेभलको हो, एउटा काम गर्ने मान्छे। उहाँलाई के के पुरस्कारहरू, गोल्ड मेडलिस्ट, के के अमेरिकाले पनि पुरस्कार दियो राम्रो मान्छे भनेर। उदाहरणको लागि अब हर्ष सम्पाङ भनौँ न, उहाँ पनि एउटा इन्टरनेसनल लेभलको एउटा ख्यातिप्राप्त मान्छे। त्यस्तो काम गर्ने मान्छेलाई हटाएर कसैले काम गरोस् न, कुनै पार्टीको होस्, हामीले के मतलब? काम गरेको छ, त्यत्रो लोड सेडिङ हटायो, तपाईँको विश्व रेकर्ड काम भएछ, त्यत्रो लसमा गएको विद्युत प्राधिकरणलाई तपाईँको अहिले अब भनौँ न अब प्रोफिटमा ल्याएर पनि अब राज्य कोषमा त्यत्रो पैसा थपियो, त्यो त कुलमान घिसिङले गर्दा हो। त्यसकारण त्यस्तो त्यस्तो पदहरूमा राजनीतिकरण गर्नु हुँदैन। हेर्नुहोस्, अब के छ भन्दाखेरि पहिला अब हामी 18 घन्टा 22-22 घन्टा पनि लोड सेडिङ सहेको हो। यो हाम्रो जनता एकदम सहन छ के, बडा सहन छ। तर के गर्नु, कुलमान घिसिङ आएर यत्रो भनौँ न हामीलाई सफलता पायो र यहाँसम्म कि बङ्गलादेशमा, भारतमा पनि हामीले विद्युत बेचिराखेका छौँ। एउटा गर्वको कुरो हो नि त, होइन? त्यसकारण अब यस्तो गर्वान्वित कार्यमा पनि अब राजनीतिकरण गरेर ए हटाएर अरे किन हटाउने, कारण के हो बाबा? उसलाई अब कुनै गल्ती गरेको छ भने उसलाई विभागीय प्रशासनिक विभिन्न समस्या विभिन्न मुद्दाहरू ल्याएर गर्न सकिन्छ, अदालत जान सकिन्छ, तर हटाएरै समस्याको समाधान हुँदैन नि। त्यसकारण यो सरासर कहाँ कहाँ मेरो विचारले एकदम गलत छ र जनताहरूले पनि जहाँ पनि होइन यो गर्नुपर्ने थिएन, किन यसरी कुलमानमाथि नै भिडेछन् भन्ने कुरोहरू पनि गर्छन्। त्यही अनुसार अब मेरो आत्मीयताको हिसाबले यो चाहिँ राम्रो काम होइन बाबु।